हवाई क्षेत्रको सुरक्षाका लागि विज्ञ सम्मिलित छानबिन समिति गठन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भिजुअल फ्लाइट रुट अनुसार नचल्दा हेलिकप्टर दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको स्पष्टीकरण। लागु औषध कोकिन 6 किलो 24 ग्राम सहित एकजना विदेशी नागरिक पक्राउ। पक्राउ गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 21 करोड 8 लाख रुपैयाँ बराबरको। र साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकमा 6.70 अङ्कको वृद्धि, 5 करोड 9 लाख किता सेयर 20 अर्ब 7 करोड रुपैयाँ बराबरको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको हवाई उडानको क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि विज्ञहरूको संलग्नता सहित एक स्वतन्त्र छानबिन समिति गठन गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको एयर डाइनेस्टी हेलिकप्टरको दुर्घटनापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बोलाइएको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले सरकारलाई सो निर्देशन दिएको हो। पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकाले सो सम्बन्धमा नेपालको हवाई सुरक्षा, सुरक्षा मापनको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्देशन दिने निर्णय गरिएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। त्यसैगरी बैठकले हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानात्मक प्रतिवेदन के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि सरकारलाई सचेत गराएको छ। नेपालको हवाई उड्डयनको सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकाले उक्त नीति तर्जुमा गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गर्न गराउन पनि सरकारलाई निर्देशन गरिएको समितिले जनाएको छ।
नेपाल हवाई नीति 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गर्न गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
समितिका सभापति यादवले हवाई उड्डयनको क्षेत्रमा कुनै स्वार्थ समूह भए उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। नेपाल प्रहरीले लागु औषध कोकिन 6 किलो 24 ग्राम सहित एकजना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। साउन 23 गते कतार एयरवेजको उडानद्वारा काठमाडौँ आएका वर्ष 51का लाटभियन नागरिक इभार्स फाल्टर्सलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा सामान चेक जाँचको क्रममा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बिहिबार काठमाडौँमा लागु औषध नियन्त्रण ब्युरोले पत्रकार सम्मेलन गरी निजले बोकेको ह्यान्ड क्यारी सुटकेसभित्र लुकाई छिपाई राखेको शङ्कास्पद वस्तु चेक जाँच गरी परीक्षण गर्दा लागु औषध कोकिन 6 किलो 24 ग्राम सहित फेला पारी पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले बताउनुभयो। साथै निजलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम सम्मानित काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको छ।
23 गते राति लाटभियन नागरिक इभार्स भास्टरको बोकेर ल्याएको सुटकेसमा चाहिँ 292वटा क्याप्सुलमा 6.02 केजी बराबरको लागु औषध कोकेन बरामद भएको छ। र अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि योभन्दा अगाडिका हाम्रा धेरै घटनाहरूमा चाहिँ विशेष गरेर लागु औषध कोकेन आउने चाहिँ ब्राजिल तथा अफ्रिकन कन्ट्रीबाट आएको अवस्था देखिन्थ्यो। र ती मान्छेहरू जो मान्छेहरू कोकिनहरू लिएर आउँथे ती प्राय मान्छेहरूले धेरै जसोले कोकेन खाएर आउने, निलेर आउने र केही हदमा चाहिँ उसमा आफ्नो ब्यागेजमा नै ल्याएको अवस्थाहरू भएको अवस्था देखिन्थ्यो। र यो पालि चाहिँ अलिकति त्योभन्दा फरक पृष्ठभूमिबाट युरोपियन कन्ट्रीबाट हुँदै, युरोपियन कन्ट्री हुँदै लाटभियाबाट फ्रान्स हुँदै त्यसपछि दोहा कतार भएर नेपालमा यो कोकिन आएको अवस्था देखिन्छ।
बरामद गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 21 करोड 8 लाख रहेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले समग्र हवाई उड्डयनको क्षेत्रमा अध्ययन गर्नका लागि सरकारले आयोग बनाउन लागेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनाबारे जानकारी गराउँदै उहाँले सो कुरा बताउनु भएको हो। बुधबार हेलिकप्टर दुर्घटनामा परी चालक दलका सदस्यसहित 5 जनाको ज्यान गएको थियो। त्यस लगत्तै बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले सो दुर्घटनाको छानबिनका लागि 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। घटना विशेषको छानबिनका लागि सो समिति गठन गरे पनि समग्र हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधानका लागि पनि प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीपरिषद बैठकले मन्त्रालयले सो क्षेत्रको समग्र अध्ययनका लागि आयोग नै गठन गर्न निर्देशन दिएको पनि मन्त्री पाण्डेले समितिलाई जानकारी गराउनुभयो। उहाँले गैराती पनि अबेरसम्म प्रधानमन्त्री ओलीले आफू र मन्त्रालयका सचिवसँग सो विषयमा छलफल गरी त्यस क्षेत्रको समस्या समाधान हुने गरी आयोग बनाउन निर्देशन दिएको पनि बताउनुभयो। मन्त्री पाण्डेले अब बस्ने मन्त्रीपरिषद बैठकले सो आयोग बनाउने दाबी पनि गर्नुभयो। मन्त्री पाण्डेले हवाई क्षेत्रको सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्ति दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि सो आयोग गठन गर्न लागेको पनि स्पष्ट पार्नुभयो।
हामीले सधैँ यस्तो आयोग बनाइरहने, आयोगले प्रतिवेदन दिन या त ढिलाइ गर्ने या त दिएपछि पनि त्यसको कार्यान्वयनमा नजाने, यो कारणले चाहिँ हामी झन् जटिलतामा फस्दै गयौँ। त्यसकारण आज यो आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ। अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ। त्यसपछि पनि हामी, म र सचिवज्यू समेत राति प्रधानमन्त्रीज्यूसँग समेत यो विषयमा थप छलफल पनि गरेका छौँ। हामी धेरै रातिसम्म त्यो छलफलमै थियौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा प्रारम्भिक प्रतिक्रिया दिनुभएको हो। उहाँले त्यसको विस्तृत विवरण भने सरकारले गठन गरेको छानबिन समितिले दिने पनि बताउनुभयो। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट VFR अनुमति नदिएको खराब मौसम बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा सो दुर्घटना भएको प्राधिकरणको दावी छ। महानिर्देशक अधिकारीले VFR अनुमति विपरीत हेलिकप्टर बादलभित्र छिर्नु वा आँखाले नदेखेको ठाउँमा छिर्नु प्रतिबन्धित अवस्था रहेको उल्लेख गर्दै यसमा जिम्मेवार चालक दल नै देखिएको दलिल पेश गर्नुभयो।
आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला।
साउन 23 गते बुधबार हिजो सो हेलिकप्टर दुर्घटना हुँदा 4 जना चिनिया नागरिक सहित 5 जनाको मृत्यु भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 6.70 अङ्कले वृद्धि भएको छ। बुधबार 108 अङ्कमाथिले बढेको सूचक बिहिबार भने 0.24% बढेर 2766.38 बिन्दुमा उक्लिएको हो। बुधबार 17 अर्ब 59 करोडको कारोबार भएको बजारमा बिहिबार कारोबारमा सुधार गर्दै 5 करोड 9 लाख कित्ता सेयर 20 अर्ब 7 करोड रुपियाँ बराबरको कारोबार भएको छ। आज उत्पादनमूलक समूहको सबैभन्दा धेरै 5.87% बढेको छ। त्यस्तै बैङ्किङ समूहको 0.55, विकास बैङ्क 0.67, फाइनेन्स 0.42, होटल तथा पर्यटन 1.27, जीवन बिमा 0.30, माइक्रो फाइनेन्स 0.44 तथा अन्य समूहको 0.55%ले घट्यो। त्यस्तै लगानी 1.33, हाइड्रोपावर 0.87, निर्जीवन बिमा 0.07 तथा व्यापार समूहको 0.47%ले बढेको छ। बिहिबार 7 कम्पनीको मूल्य 10%ले बढेको छ। Karnali Bikas bank, Shivam cement, Ghorahi cement, Mid Solo hydropower, Sonapur cement, Sarvottam cement र कुथेली बुखरी स्मल हाइड्रोपावरको मूल्य 10%ले बढेको छ। सरकारले राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति, सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। मन्त्रीपरिषद बैठकले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश जनक पाण्डेलाई तोक्ने, त्यस्तै नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपद प्रहरीतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीतर्फका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापालाई केन्द्रीय अनुसन्धान ब्युरोमा, श्यामलाल ग्यावालीलाई नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा, किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरेको छ। एआइजीमा बढुवा हुनुभएका रामदत्त जोशीलाई नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभाग नक्सालमा सरुवा गरेको छ। साउन 23 गते बसेको मन्त्रीपरिषदको बैठकले 2081 साल साउन 23 गते नुवाकोट जिल्लाको शिवपरी गाउँपालिकाको सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NAZD call sign रहेको हेलिकप्टर दुर्घटना भएकाले सोको जाँच गरी काम सुरु गरेको मितिले 30 दिनभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्न नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ।
राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गर्ने निर्णय भएको छ। 2081 साल साउन 23 गते नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकाको सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NAZD call sign गरेको हेलिकप्टर दुर्घटना भएकोले सोको जाँच गरी काम सुरु गरेको मितिले 30 दिनभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्न नेपाली सेनाका वरिष्ठ पाइलट श्री सुभाष थापाको संयुक्तमा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरले सम्पदाको संरक्षणलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार ललितपुरमा तस्बिरमा नगर प्रहरी नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ललितपुर महानगरपालिकाले लिएका धेरै नीतिहरूमध्ये सम्पदा क्षेत्रको संरक्षणको नीति प्राथमिकताका साथ अघि बढाएको जिकिर गर्नुभयो। उहाँले सम्पदा संरक्षणमा कुनै सम्झौता नहुने पनि बताउनुभयो। उहाँले सम्पदा संरक्षणमा कुनै कमजोरी नगरी महानगरले काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदाहरूलाई सम्मान गरेर आफूहरू संरक्षणमा जुटेको पनि बताउनुभयो। उहाँले सम्पदाको क्षेत्रमा महानगरले कायापलट हुने गरी काम गरेको दावी गर्नुभयो। रातो मच्छिन्द्रनाथको प्रचार प्रसारका लागि महानगरले यस वर्ष उल्लेख्य काम गरेको पनि बताउनुभयो।
ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। मात्र एउटै कुरा, यो वर्ष हामीले सम्पदाको क्षेत्रमा एउटा कायापलट हुने गरी हुने काम चाहिँ हामीले गर्यौँ। उदाहरणको निमित्त रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष समापन भयो। रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा यसको प्रचार पुगेन भनेर भनिन्छ, तर यसमा प्रचार नपुग्नको एउटा कारण यो पनि हुन सक्छ कि यो जात्रा चाहिँ तिथिमिति अनुसारले हुन्छ।
मेयर महर्जनले महानगरभित्र अवैधानिक रूपमा गर्ने क्रियाकलापहरूलाई बन्द गर्न महानगर प्रहरीले सशक्त भएर काम गर्ने विश्वास लिएको बताउनुभयो। म्याग्दीका 700 बढी घर परिवारमा खानेपानीको सुविधा विस्तार भएको छ। खानेपानी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय म्याग्दीले आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरेका खानेपानी योजनाबाट 727 घरमा खानेपानीको पहुँच पुगेको हो। खानेपानीका ट्याङ्की निर्माण, पाइपलाइन विस्तार र मिटर जडान गरेर घर घरमा धारा मार्फत खानेपानी वितरणको व्यवस्था मिलाइएको खानेपानी जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख झलकमोहन ओझाले बताउनुभयो।
आर्थिक वर्ष 2080-81 मा खानेपानीका चाहिँ हाम्रो एक घर एक धारा कार्यक्रम प्रदेश सरकारकै एउटा चाहिँ प्रदेश गौरवको आयोजनाको रूपमा चाहिँ सञ्चालन भएको थियो। यो जिल्लामा पनि सञ्चालन भएको छ र एक घर एक धारा कार्यक्रम अन्तर्गत हामीले चाहिँ यस आर्थिक वर्षमा 727वटा चाहिँ धारा जडान गरेर के अरे जनतालाई चाहिँ खानेपानी सुविधा उपलब्ध गराएका छौँ। र एउटा विशेष अनुदान अन्तर्गत रतिचोक खानेपानी आयोजना छ। त्यसको चाहिँ हाम्रो त्यो आयोजना अलिकति चाहिँ विगत वर्षहरूमा अलिकति थोरै त्यहाँ टेक्निकल केही समस्याहरू थियो, ती सबै चाहिँ समाधान गरेर अहिले हामीले कालीगण्डकी नदीको तीरमा चाहिँ यो सम्पोइल निर्माण सम्पन्न गरिसकेका छौँ र यो आर्थिक वर्षमा विनियोजित बजेटको 100% हामीले खर्च गरेर अब त्यो आयोजनालाई पनि हामीले अगाडि बढाइरहेका छौँ।
घोडेपानी, तोरीपानीको खस पधेरा, डम्मरा, रणभाङ, तुसारे पानी, सिजल गाउँ, चुने पानी खानेपानी योजनाको निर्माण सम्पन्न भएर मिटर जडान गरी घर घरमा खानेपानीको पहुँच पुर्याइएको कार्यालयले जनाएको छ। खानेपानी आयोजना निर्माण भएपछि स्थानीयवासीको दैनिकी सहज भएको छ।
धाराबाट पानी ल्याउँदा अलि गाह्रो भएको थियो, पानी घरिघरि फुत्काइदिनु हुन्थ्यो। यहाँ पानी ल्याउन समस्या थियो क्या, पानी लिएर खान। अहिले ट्याङ्की बनाएर 1-2 घन्टा पानी हाले पछाडि अहिले आनन्दले खाइन्छ पानी।
पहिला यसमा धेरै अभाव नै थियो, माथि आएर खालि पाइप ल्याएर चाहिँ भर्न जानु पर्थ्यो पानी चाहिँ। अहिले चाहिँ हामीले प्रदेश सरकारले चाहिँ 20 लाखको पहिला 10 लाख अनि थप प्लस 10 लाख गरेर चाहिँ हाम्रो तल खोलामा पनि छ, त्यो खोलामा चाहिँ हाम्रो लिफ्टिङ पानी छ। त्यो लिफ्टिङ पानीको लागि चाहिँ लगभग 6-7 लाखको मोटर प्लस गरेर यहाँ माथि इन्टेक अनि यता चाहिँ ट्याङ्की बनाएर चाहिँ यहाँ अहिले लगभग पहिला हामीले 40 घरको तल 40-45 घरको खाइन्थ्यो भने अहिले चाहिँ लगभग 70 घर जति भएका छन्। अहिले यो माथि एकदम असुविधा थियो, अहिले चाहिँ सबैलाई सुविधा भएर सबै खुसी छन्।
28,830 घरधुरी भएको म्याग्दीमा प्रदेश सरकार स्थापना भएको 6 आर्थिक वर्षको अवधिमा 5,766 घरधुरीमा एक घर एक धारा जडान भएको छ। म्याग्दीका 27,388 घरधुरीमा निजी धारा मार्फत खानेपानीको सुविधा पुगेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हवाई क्षेत्रको सुरक्षाका लागि विज्ञ सम्मिलित छानबिन समिति गठन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भिजुअल फ्लाइट रुट अनुसार नचल्दा हेलिकप्टर दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको स्पष्टीकरण। लागु औषध कोकिन 6 किलो 24 ग्रामसहित एकजना विदेशी नागरिक पक्राउ। पक्राउ गरिएको लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 21 करोड 8 लाख रुपियाँ बराबरको। र साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकमा 6.70 अङ्कको वृद्धि, 5 करोड 9 लाख किता सेयर 20 अर्ब 7 करोड रुपियाँ बराबरको कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।